बहिराहरूको दुनियाँमा एकजनाले कान सुन्न थाल्यो भने त्यो दुनियाँले उसलाई सुन्ने भनेर मजाक उडाउनेछ। उसले दुनियाँलाई जति बहिरो भने पनि त्यहाँ सुन्नलाई कोही हुने छैन। लाटाहरूको दुनियाँमा एकजनाले बोल्न थाल्यो भने, त्यो दुनियाँले उसलाई बोल्ने भनेर हाउभाउले गिज्याउनेछ। उसले दुनियाँलाई लाटो भन्नलाई उसँग कुनै रेडिमेड शब्द हुने छैन। त्यस्तै अन्धाहरूको दुनियाँमा एकजनाले देख्न थाल्यो भने त्यो दुनियाँले उसलाई हेर्ने भनेर खिस्सी उडाउनेछ। उसले दुनियाँलाई इन्द्रेणीको बखान त गर्न सक्छ, तर देखाउनलाई उसँग केही उपाय हुँदैन। अन्त्यमा त्यो बहिरोको दुनियाँमा सुन्नेले मजाक सहन नसकेर कान बन्द गर्छ, ऊ पनि बहिरो बन्छ। त्यो लाटाहरूको देशमा बोल्नेले कसैले गिज्याउला भनेर बोल्न छोड्छ, ऊ पनि लाटो बन्छ। त्यो अन्धाहरूको देशमा हेर्नेले खिसी सहन नसकेर इन्द्रेणीप्रति आँखा चिम्लिन्छ, ऊ पनि अन्धो बन्छ। खबरदार, खबरदार, त्यो एकजना हाम्रो दुनियाँमा म अनि तपाईँ हौँ। धन्यवाद।